दुर्गा प्रसाई जस्तो कसैको पिउसो मेरो अन्तर्वार्तामा नाम नजोडिदिनु होला नम्बर एक। किनकि दुर्गा प्रसाई म
दुर्गा प्रसाई त्यस्तो देशै हल्लाइराख्नु भएको छ, उहाँले राजा ल्याउँछु भनेर कहाँ पिउसो हुन्छ तपाईँ?
सुन्नु न यहाँ बिचरा त्यो सुन्नुहोस् यहाँ, दुर्गा प्रसाईलाई सबभन्दा पहिला प्रतिकूल समयमा सहयोग गर्ने मान्छे म हो।
अनि किन पिउसो हुनुहुन्छ?
त्यही त भने सुन्नु, बुझेर सुन्नु न, बुझेर भने मैले।
किन पिउसो भयो उहाँ चाहिँ?
बहिनीजी एउटा अभियन्ता हुनुहुन्छ, मेरो शुभकामना।
होइन, विज्ञप्तिमा तपाईँले त खगेन्द्र सुनारको नामै कोट गर्नु भएको छ नि त।
त्यो त पर्यो नि त, किनभने हाम्रो आम शुभेच्छुकहरूलाई जानकारी दिनु पर्यो नि त, हाम्रो पार्टी नेपाल हाइज्याकमा परेको छ भनेर जानकारी दिनु परेन। त्यो
तपाईँको पार्टी चाहिँ निर्वाचन आयोगमा दर्तै छैन रहेछ भनेपछि त कसरी हाइजेक भयो के?
सुन्नु न, ल ठिकै छ नि त, उहाँले हाइज्याक गरे होइन सही, मैले यसलाई ठुलो कुराको रूपमा लिन्न, मूलत नेपालको मुद्दा हो। यद्यपि निर्वाचन आयोगमा त हामी 13 गते पुगेका थियौँ, उहाँले 18 गते मात्रै निवेदन दिनुभएको रहेछ। हामी पनि दर्तै गर्न गएको अनि मात्र थाहा भयो।
अनि तपाईँ चिन्ह फरक छ, तपाईँको चुनाव चिन्ह फरक छ।
पाइन्छ कि पाइन्न यो कुरा मैले हाम्रो यो अन्तर्वार्ता हेर्न आउने मैले दर्शकलाई नै 12 वर्षदेखिका गतिविधि हामीले गर्दै आएको, पार्टी दर्तामा हामी कमजोरी भएकै हो, दर्तामा नगएकै हो। अब हाम्रो पार्टी नेपाल नामक अरूले दर्ता गरिदिएको कुरा भन्नै पाइँदैन भने यो दर्शकहरूले तल कमेन्ट गर्नु होला, मैले यसमा अरू थप टिप्पणी गरिनँ।
जस्तै नामकै मात्रामा त नपाउला भन्नुहुन्छ, तपाईँको चुनाव चिन्ह पनि सेम होइन भने जस्तो हो भने त तपाईँले भन्न पाउनुहुन्थ्यो।
ठिकै छ, मैले छोडिदिएँ त यो विषय, तपाईँको आशय छोडिदिएँ मैले, भइहाल्यो त। तपाईँको भनाइअनुसार हाम्रो पार्टी नेपाल दुःख गरियो,
अब दर्ता गर्ने ठाउँमा चाहिँ दर्ता नगर्ने, नाम मिलेछ भन्दा नाम त कसको मिल्दैन त? हिजो राजाको छोराको पारस कति मान्छेको अहिले नाम हुन्छ त होइन?
ल ठिकै छ, तपाईँको आशय बुझेँ मैले, भइहाल्यो।
नामकै आधारमा भन्न हुन्छ त?
यो दर्शकलाई छोडिदिउँ न त, पाइँदैन, दर्शकलाई निर्णय दिन पाइँदैन।
होइन, फेरि तपाईँको विज्ञप्तिमा तपाईँले साइन गरेर खगेन्द्र सुनारलाई चाहिँ कोटै गर्दाखेरि त भोलि अपमान, मानहानि, सार्वजनिक अभद्र व्यवहारको हरेक चिजको मुद्दा मामिला तपाईँलाई उहाँले गर्नु होला नि त।
अब अपमान होइन,
फेरि उहाँको मानहानि भयो भन्ने कुरा जोडियो होला नि त।
जो त हाम्रा शुभेच्छुकहरूले के ल जोडिएला मुद्दा छ, कानुनी शासन छ, हाम्रा शुभेच्छुक सदस्यहरूले के गरिदिनु भयो भने त्यो जिम्मा चाहिँ हामी लिन सक्दैन अब, किन हाम्रो त पार्टी नै अपहरण भयो। भोलि गुम्बाहरूमा पनि थियो होला नि, के थाहा, किनभने लामा गुम्बाहरूमा नि पहिला टेक्वान्डो, कराते, जुडो के के सिकाइन्थ्यो अरे, सुरक्षा विधि त हुन्थ्यो नि त। अब आधुनिक समयमा गुम्बामा गुरुहरूको सुरक्षाको लागि हतियारहरू पनि होलान्। यदि त्यस्तो भएछ भने यो सामाजिक क्षेत्रमा यो असुरक्षित छैन भनेर प्रमाणित गराउनु पर्ने होला। त्यसकारण राज्यले सुनिश्चित गरिदिनु पर्यो कि त्यहाँ गुम्बा भए पनि गुरुहरूको सुरक्षाको लागि राज्य नियन्त्रितै छ, तपाईँहरू कोही आतङ्कित हुनु पर्दैन, यस्ता आएका हल्लाहरू यो सबै निरर्थक हुन् भनेर राज्यले चाहिँ आम जनतालाई त आश्वस्त पार्ने काम त गर्नु पर्यो नि त। शालिग जस्तो त्यस्तै बनाउनु पर्यो, त्यो प्रतिमूर्ति हो नि त। पछिको चाहिँ त्यो ऐतिहासिक कालसम्म हाम्रो नेपाल राष्ट्रको पहिचान चिनाउने भएको हुनाले जस्ताको तस्तै। अझ त्यहाँ त उहाँले अब कुन कुन गीत अलि चर्चित गीतहरू के के हो त्यो समेत राख्ने गरी उहाँको चिनारी पनि हुनु पर्यो, ताकि ए हाम्रो राष्ट्रको सम्पत्ति भन्ने कुरा आउनु पर्यो नि त। प्राविधिक त्रुटि भएकै होस्, मूर्ति बनाउनेले पनि त हुबहु सबैले बनाउन सक्छ भन्ने हुँदैन होइन, तर प्राविधिक त्रुटिलाई त सच्याउने प्रतिबद्धता यदि सिन्धुली कलाकारले गर्दैन भने अब यसको त तामाङ इन्दिरा गोलेजी तामाङ समुदायको तामाङ समुदायले नै बोल्नु पर्यो नि त। त्यो यथार्थ चाहिँ जे हो त्यो कुरालाई चाहिँ स्थापना गर्नै पर्छ। म चाहिँ त्यो पक्षमा हो। सिन्धुली कलाकारले त्यसलाई पक्कै पनि त्यो गैर जिम्मेवारी कलाकार छैन, त्यो बाई मिस्टेक त्रुटि भएको होला। आवाज आएनै भन्दैमा चाहिँ त्यो नसुन्ने प्रवृत्ति सिन्धुली कलाकार जतिकोलाई होला जस्तो मलाई लाग्दैन, नत्र त्यत्रो स्ट्रगल गरेर होइन त्यसरी अगाडि आउँदैन सिन्धुली कलाकार है। त्यो बाई मिस्टेकै भएको होला। यदि कसैले नियतवश घुसपेट हुन्छ नि त, नियतवश त्यस्तो गरेको हो भने काठमाडौँमा चाहिँ हामीले उदाहरण तपाईँले पनि भनिहाल्नुभयो, उदाहरण भएको हुनाले एकपल्ट चाहिँ त्यो इन्दिरा गोलेजीको वास्तविकतामा ध्यान दिनको लागि चाहिँ त्यो कोले मूर्ति राख्ने निर्णय गर्नुभयो, त्यो एउटा कमिटी बनेको होला, त्यो कमिटीको चाहिँ म ध्यान आकर्षित होस् भन्ने चाहन्छु।
भनेपछि जस मूर्ति बनाउँदाखेरि कसैको हुबहु 100% नभए पनि ठ्याक्कै झट्ट चाहिँ आउनु पर्यो होइन।
पर्यो होइन, 100% नै आउनु पर्यो, त्यो लापरवाही गर्न पाइँदैन। त्यो त हाम्रो
उहाँ हुनुहुन्छ हाम्रो पार्टी नेपालको संयोजक भनेर विगत लामो समयदेखि काम गर्दै आउनुभएको हाम्रो पार्टी नेपालको संयोजक गोबिन्द बोहरा सर हुनुहुन्छ। र विडम्बना ठ्याक्कै आज के मात्रै भएको छ भने हाम्रो पार्टी नेपाल चाहिँ फेरि दलितहरूको लागि सामाजिक अभियन्ता, दलित हक हित र अधिकारको निम्ति जहिले पनि अग्रपङ्क्तिमा लडिराख्ने अभियन्ता खगेन्द्र सुनारले एउटा निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र लिँदै गर्दा हाम्रो पार्टी नेपालै नामबाट दल दर्ताको प्रमाणपत्र लिइसकेको छ र उहाँले बाजा गाजा सहित पार्टीको दल दर्ताको प्रमाणपत्र निर्वाचन आयोगबाट थाप्दै गर्दा उहाँले भाषण गर्दै गर्दा त्यसै बिचमा एउटा विज्ञप्ति हामीले देखेका छौँ सामाजिक सञ्जालमा र खगेन्द्र सुनारले हाम्रो पार्टी हाइजेक गर्यो भन्ने आशयका एउटा विज्ञप्ति जारी गर्ने। यो व्यक्ति को हो, के को लागि यस्तो भएछ भन्ने हामीले खोज्दै जाने क्रममा उहाँलाई भेटेका छौँ, गोबिन्द बोहरा सर। उहाँ हुनुहुँदो रहेछ त्यो अहिले खगेन्द्र सुनारले दल दर्ता गरेको पार्टी चाहिँ उहाँको भन्दै हुनुहुन्छ र यस विषयमा खास कुराकानी चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले खोतल्ने प्रयास गर्छौँ र सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र स्वागत गर्न चाहन्छु हामी सम्पूर्ण च्यानलमा। स्वागत छ सर सम्पूर्ण च्यानलमा।
ल धन्यवाद।
अब तपाईँको विज्ञप्ति हेर्दै गर्दा र हामीले सामाजिक अभियन्ता भनेर चिने खगेन्द्र सुनारले चाहिँ निर्वाचन आयोगबाट हाम्रो पार्टी नेपालको दल दर्ताको प्रमाणपत्र हैन ग्रहण गर्दै गर्दा उहाँले बाजा गाजा सहित गर्दै गर्दाखेरि तपाईँले विज्ञप्ति निकाल्नु भएको छ हाम्रो पार्टी हाइज्याक भयो भन्ने एउटा आशयले। खास के हो सर कुराकानी?
स्वाभाविक हो कि हामीले 2071 सालदेखि हाम्रो पार्टी नेपाल एउटा नेपाल सरकारको कानुनी मान्यताभित्र रहेर यो नेपालको विकृत राजनीतिलाई सुधार गर्नको निमित्त नयाँ शासकीय स्वरूप, नयाँ राज्य प्रणाली सहितको एउटा राजनीतिक मुद्दा बनाएर त्यो सौदो नामले पार्टी गतिविधिहरू गर्दै आइरहेका थियौँ। र 2080 पौष 9 र 10 गते बर्दिया, बाँके बर्दियालाई केन्द्रमा राखेर त्यसको सेन्टर हामीले कोहलपुरमा एउटा प्रथम राष्ट्रिय भेला धेरै वर्षपछि अब पार्टी दर्तामा जाने भनेर चाहिँ पार्टीको प्रतिवेदन समेत हामीले तयार गऱ्यौँ र 9 जनाको एउटा सानो, किनभने हामी 200-400 एउटा पार्टीमा एउटा पार्टी थपिन त्यो जन्मेका थिएनौँ। हामी राष्ट्रको विकृत राजनीतिलाई सुधार गर्नुको निमित्त नेपालको राजनीति किन बिग्रियो होइन, जस्तो 2007 सालदेखि हामीले चार चारवटा व्यवस्था देख्यौँ, मुक्ति भएन। तपाईँको चाहिँ झापा आन्दोलन त्यो सशस्त्र आन्दोलनै भनेर बुझिन्छ। नेपाली काङ्ग्रेसले पनि 3-3 पल्टसम्म सशस्त्र आन्दोलनै गरेको थियो। पछि 10 वर्ष जनयुद्ध सशस्त्र विद्रोह नै थियो, त्यसको एउटा चाहिँ मेम्बर म पनि थिएँ। तैपनि राजनीतिक निकास ननिक्लिँदा चाहिँ के हो त भनेर हामीले अध्ययन अनुसन्धान गऱ्यौँ लामो समय। त्यो नेपाली समाजको अन्तर्विरोध अध्ययन गर्दाखेरि हामीलाई केही समय लाग्यो र हामीले एउटा 2080 पौष 9 र 10 को त्यो राजनीतिक प्रतिवेदनलाई 80 पौष 23 गते रिपोर्टर्स क्लबबाट त्यसलाई सार्वजनिकरण पनि गऱ्यौँ होइन। डाक्टर विष्णु दाहाल हाम्रो राजनीतिक संरक्षकको रूपमा हुनुहुन्छ, वरिष्ठ राजनीतिज्ञ राधाकृष्ण मैनाली, डाक्टर विजय मिश्र लगायतको टिम, हामी बौद्धिक तबका छौँ जो बाहिर देखिँदैन थियो। अब त्यसरी गतिविधि गर्दै आइरहेको खगेन्द्रजीसँग मेरो माइतीघर मण्डलामा दुईपल्ट परिचय भएको छ। उहाँ चिन्जान राम्रो छ, मेरो तर्फबाट छ।
चिनजान राम्रो छ तपाईँसँग।
माइतीघरमा दुईपल्ट उहाँले चाहिँ दलितको लागि दलित अभियान चलाइरहँदाखेरि समग्र हामी चाहिँ दलित भन्दैनौँ मान्छेलाई, हाम्रो नयाँ राजनीतिक दर्शन सर्वोदयवादको दर्शनले हामीले व्यक्तिलाई कुनै समुदायलाई दलित भन्दैनौँ होइन, हामी चाहिँ उत्पीडित समुदायमा परेको भन्छौँ होइन। कतिपय क्षेत्रीय स्तरमा नि उत्पीडितमा परेको छ, वर्गीय स्तरमा नि उत्पीडनमा छ, समुदायगत रूपमा भाषाको आधारमा, जातको आधारमा तत्त राज्य व्यवस्थापकहरूले उत्पीडनमा पारेकै हो। तैपनि एउटा दलितको लागि दलित अभियान उहाँहरूले चाहिँ एउटा दलित समुदायको मुक्तिको लागि भनेर अभियान चलाइरहनु भएको थियो। त्यो सिक्री बाँधेर माइतीघरमा बस्नुहुँदा हामी पनि त्यहीँ प्रदर्शनमै थियौँ। हामी त्यो प्रदर्शनमा माइतीघरमा चाहिँ हामी वास्तविक रूपमा अहिले अब नागरिक सरकार बन्यो भन्छन् होइन, सर्वपक्षीय अन्तरिम नागरिक सरकार बनाइयोस् होइन, र हामीले चाहिँ सुरक्षा निकायलाई अभिभावक मान्नुपर्छ, सुरक्षा निकायको चाहिँ एउटा सहयोगमा अन्तरिम सर्वपक्षीय नागरिक सरकार बनाएर निकास खोजिनुपर्छ भनेर प्रदर्शनमा रहँदा खगेनजीसँग त्यत्रो राम्रो परिचय भएको। अब अहिले चाहिँ बडा दुःख लाग्यो, अब उहाँले हाम्रो पार्टी नेपाल दर्ता गर्नु भएको छ। अब दुःखै त अब मैले किन भन्नु र, उहाँलाई म शुभकामनै दिन्छु। कम्तीमा एउटा हाम्रो पार्टी नेपालले समग्र नेपालको उत्पीडित अब समुदाय वर्ग क्षेत्र जात जाति भाषाभाषीहरूलाई माथि ल्याउनको लागि हामीले पनि राजनीतिक मुद्दाको रूपमा अगाडि बढाएको होइन। अब उहाँले चाहिँ दलितको लागि मात्रै भन्नु भएको छ, समग्र उत्पीडितको मुद्दालाई सम्बोधन गर्नलाई अब हाम्रो पार्टी नेपालले ब्रान्ड बनाएको छ, यसलाई उहाँले राम्रोसँग हाँकिदिनु होला। हामीले कमाएको पुँजी होइन, राजनीतिक पुँजीलाई उहाँले चाहिँ नबिगारिदिनु होला भन्ने हाम्रो अनुरोधसम्म रहन्छ। उहाँलाई चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु।
अब तपाईँले नै यो बनाएको सङ्गठन 12 वर्षदेखि भनेर चाहिँ के आधार छ त तपाईँको चाहिँ? फेरि उहाँले त आजदेखि त दर्ता गरेर प्रमाणपत्र निर्वाचन आयोगबाटै दल दर्ताको प्रमाणपत्र लिइसक्नु भएको छ होइन, अब हामी त चुनावमा जान्छौँ भनिराख्नु भएको छ।
हो हो हो
तपाईँले अब पहिले तपाईँले यो आरोप लगाइँदै गर्दाखेरि त पक्कै पनि तपाईँको पनि निर्वाचन आयोगमा पहिले दर्ता गर्नुपर्ने होइन त तपाईँको चाहिँ?
होइन होइन, यस्तो विशेष अघि मैले भने नि, नेपालको राजनीतिक अन्तर्विरोध साँच्चै हल गर्नलाई, किनभने हामीले 7 सालदेखि चाहिँ त्यत्रो विद्रोह त्यत्रो व्यवस्था देख्दा पनि मुक्ति पाएनौँ नि। समस्या त यथास्थितिमा छ, मुख्य गरी यहाँ रोजगार छैन, गरिब र धनी बिचको चाहिँ खाडल छ होइन। अझै पनि काठमाडौँको राजधानीले चाहिँ सुदूरपश्चिम सुदूरपूर्व चिन्दैन। हाम्रो यहाँको भाषा धर्म संस्कार संस्कृति हो, स्थानीय सम्पत्ति हो, हाम्रो चिनारी हो, त्यो त राज्यले, केन्द्र राज्यले चिन्दैन भने यो राजनीतिक अन्तर सङ्घर्ष हो होइन। त्यसकारण यो राजनीतिक अन्तर्विरोधलाई जोडेर यसको हल के गरी गर्ने भन्ने चाहिँ हामी अध्ययन अनुसन्धानमा लाग्यौँ होइन। त्यसको लागि चाहिँ जस्तो उदाहरणको लागि त तपाईँको 10 वर्ष माओवादी जनयुद्ध 52 साल फागुन 1 गतेबाट सुरुवात भयो होइन। 2062-63सम्म उसले 10 वर्ष चाहिँ सङ्घर्ष गरे कि गरेन? उसले त दर्ता गरेको थिएन।
त्यो बेलाको प्रसङ्ग र अहिलेको प्रसङ्ग त धेरै फरक छ नि त। अहिले जेनजी आन्दोलन पछाडि त नयाँ दलहरू दर्ता भइराख्ने बेलामा त खगेन्द्रजीले पनि भर्खर अस्ति 1-2 वर्ष पहिला दर्ता गरेको त होइन नि, अस्ति मात्रै गएर निवेदन दल दर्ताको निवेदन दिएपछि बल्ल आज चाहिँ उहाँले निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र पाएको छ।
ठिकै, यसमा
त्यतिखेर चाहिँ तपाईँ चाहिँ फेरि के हेरेर बस्नु भएको कि अहिले खगेन्द्रजीले चाहिँ के अरे सर्टिफिकेट पाइसकेपछि तपाईँहरू आपत्ति जनाएर उहाँलाई मेन्सनै गरेर तपाईँहरू बोल्दै हुनुहुन्छ?
होइन होइन, यस्तो यस्तो हुन्छ होइन होइन, अब होइन, त्यो त एउटा मैले भनेको छु, मेन्सन गरेर त्यस्तो गर्नु पर्दैन। खगेनजी एउटा अभियन्ता हुनुहुन्छ, मेरो शुभकामना।
होइन, विज्ञप्तिमा तपाईँले त खगेन्द्र सुनारको नामै कोट गर्नु भएको छ नि त।
त्यो त पर्यो नि त, किनभने हाम्रो आम शुभेच्छुहरूलाई जानकारी दिनु पर्यो नि त, हाम्रो पार्टी नेपाल हाइज्याकमा परेको छ भनेर जानकारी दिनु परेन। त्यो
तपाईँको पार्टी चाहिँ निर्वाचन आयोगमा दर्तै छैन रहेछ भनेपछि त कसरी हाइजेक भयो कि?
सुन्नु न, ल ठिकै छ नि त, उहाँले हाइज्याक गरे होइन सही, मैले यसलाई ठुलो कुराको रूपमा लिन्न, मूलत नेपालको मुद्दा हो। यद्यपि निर्वाचन आयोगमा त हामी 13 गते पुगेका थियौँ, उहाँले 18 गते मात्रै निवेदन दिनुभएको रहेछ। हामी पनि दर्तै गर्न गएको अनि मात्र थाहा भयो।
अनि तपाईँ 13 गते पुग्नुभयो निर्वाचन आयोगमा, उहाँ चाहिँ 18 गते पुग्दाखेरि फेरि उहाँको चाहिँ अगाडि किन दर्ता भयो त फेरि?
हो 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 हो, हामी चाहिँ 13 गते हामीले के, हामी राजावादी होइन, हामी राजतन्त्रको पक्षधर होइन। हामीले के बुझ्यौँ भने हाम्रो पार्टीको अलरेडी विधान नियमावली अलरेडी थियो, हामीसँग सबै तयारी थियो, दर्ता मात्र नगरेको। हामीले यस्तो परिकल्पना गरेनौँ यस्तो हुन्छ भन्ने, राजनीतिमा यति बेमानी हुन्छ भन्ने त कल्पना हुँदै हुँदैन। त्यसकारण हामीले चाहिँ 13 गते त्यहाँ जाँदाखेरि चाहिँ होइन सर, हाम्रो निर्वाचन आयोगकै यो विधानको चाहिँ ढाँचामा तपाईँहरूले बनाउनुपर्छ, तपाईँहरूको पार्टीको यो विधान काम लाग्दैन भनिसकेपछि मैले वकिललाई त्यो बनाउनु दिँदा वकिलले 25 गते मात्रै विधानको ढाँचा बनाएर दिने कुरा भयो होइन। त्यसपछि
होइन, तपाईँले अघि धेरै लामो इतिहास भन्नुभएको थियो त तपाईँको यो हाम्रो पार्टी नेपालको होइन, त्यो बेला विधानै बिना अनुमानले मात्रै यसो बोल्दै मात्रै चलाइराख्नु भएको थियो तपाईँले त्यो संस्था।
सुन्नु न, मैले यो बारेमा तपाईँले हो पार्टी नै त्यसरी चल्छ। हामीले किनभने सर्वपक्षीय नागरिक सरकारका मुद्दादेखि लिएर नेपालको राजनीतिक व्यवस्थापन सुरक्षाको निकायले गर्नुपर्छ भन्ने विषय हामीले पब्लिक कार्यक्रम, हामीले राज्यले प्रतिबन्धात्मक बनाएको कुनै कानुन, प्रतिबन्धात्मक राखेको कुनै कानुन उल्लङ्घन गरेका छैन, हामी प्रतिबन्धात्मक पनि थिएनौँ।
होइन, नेपालको कुनै पनि राजनीतिक दललाई त अब भूतपूर्व माओवादीको दललाई बाहेक अर्कोले त प्रतिबन्ध गरेको त त्यस्तो अवस्था त थिएन।
ठिकै छ, यसमा थिएन, किनभने हामी ठिकै छ,
तपाईँको पनि त्यस्तै भूमिगत गतिविधि गर्ने खाले उद्देश्य त राख्नु भएको थिएन होला यो हाम्रो पार्टी नेपालमा।
त्यही त भने त्यही भएर पार्टी
त्यही किन दर्ता तपाईँ निर्वाचन आयोगमा जो सम्बन्धित निकायमा दर्ता गर्नुपर्ने ठाउँमा चाहिँ तपाईँ दर्ता नगर्ने होइन, अर्कैले दर्ता गरिसकेपछि तपाईँ अनि कराएर हुन्छ त
तपाईँहरूले यस्तो प्रश्न द्वन्द्वकालमा माओवादीलाई गर्न सक्नुहुन्थ्यो कि हुन्थेन? विप्लवजीहरूले पनि अस्ति भर्खर निवेदन दिनुभयो लामो समयदेखि होइन।
होइन? तपाईँ उहाँहरूकोसँग त पार्टीको त्यस्तो टसल अघि जस्तो एउटाले हाइजेक भयो भन्ने कुरा त आएको छैन नि त।
त्यसकारण यो एउटा
कमसेकम तपाईँको चाहिँ तपाईँकै नामको चाहिँ खगेन्द्र सुनारजीले चाहिँ दर्ता गरेर उहाँहरूले सर्टिफिकेट लगिसकेपछिको तपाईँहरूको आपत्ति पछि यो कुरा निस्किएको
होइन, हामीले आपत्ति 11-12 वर्षदेखिको पुँजी अर्कोले पार्टी खोलिदियो, पुँजी नै लिएर गएको त होइन। मूल राजनीतिक मुद्दा, राजनीतिक सिद्धान्त त हामीसँग छ। मेरो त अझ खगेनजीलाई अब हाम्रो राजनीतिक प्रतिवेदन पनि अफिसमा आएर लिएर जानुहोस् भन्ने हो।
तपाईँकै त्यो पहिला कति 9 समिति कतिजनाको समिति थियो नि होइन, त्यो 9 जनाको समितिभित्रको 1-2 सदस्य चाहिँ खगेन्द्रजीको पार्टीमा पनि जानुभएको छ।
हो, 9 जनाको समिति होइन, कम्प्लिट कोही पनि जानु भएको छैन। त्यति मात्र होइन, सुन्नु न, तपाईँहरूले ट्र्याक लिनु भने सुन्नुहोस् सुन्नुहोस् होला।
तर सूचना त त्यो यो पार्टीको उद्देश्य गतिविधि गर्ने गरेको होला नि त।
हामी खगेनजीले 18 गते गर्नुभयो, हामीले यो कुरा 22 गते जानकारी पायौँ। म 22 गते निर्वाचन आयोगमा गएँ, त्यहाँ निर्वाचन आयुक्तसँग छलफल सचिवसँग छलफल गरियो। सचिवजीले चाहिँ अब हाम्रो त कानुनी दोष केही छैन, तपाईँहरूको नाम यहाँ दर्ता नभए हुनाले जो आयो उसैलाई दिने हो भन्नुभयो सचिवज्यूले।
त्यो त हस्
त्यसपछि उहाँले के सुझाव दिनुभयो भने तपाईँहरूले अहिलेसम्म गर्नुभएका जति पनि गतिविधिहरू छन् त्यसको डकुमेन्टसहित निवेदन एउटा दिनुहोस्, हामी यो खगेनजीलाई पनि भन्छौँ, हामी हाम्रो यो एउटा त्यहाँ न्याय निरूपण गर्ने निकाय रहेछ, कानुनी विभाग रहेछ, त्यहाँ छलफल गरिसकेपछि चाहिँ निर्णय दिन्छौँ भन्नुभएको थियो। त्यसपछि हामीले 24 गते त्यो सम्पूर्ण 12 वर्षदेखिका गतिविधिहरूका सम्पूर्ण डकुमेन्ट, पार्टीका प्रतिवेदनदेखि लिएर हामीले गरेका भिडियोदेखि लिएर सम्पूर्ण उपलब्ध गराएका छौँ। तर निर्वाचन आयोग बाध्यात्मक भएन, त्यो त हाम्रै कमजोरी हो, पहिलो कमजोरी त तपाईँले सोध्नु भएको जस्तै। तर यो एउटा सामाजिक न्याय राजनीतिक कर्मी यो नबुझेको होइन, खगनजीले थाहा नपाएको नि होइन जस्तो लाग्छ।
भनेपछि उहाँले थाहा पाएर जानी जानी यसको नाम राम्रो छ र यसको काम यसको उद्देश्यसँग मेरो पनि उद्देश्य मेल खान्छ भनेर उहाँले जानी जानी दर्ता गर्नुभएको त त्यो सूचना पहिलेदेखि थाहा पाएर नै।
एकदम उद्देश्य होइन, नाम मात्रै। अब के हिसाब मेरो बुझाइमा अहिले हाम्रो
तर फेरि तपाईँको नामै त एउटा तपाईँको हाम्रो पार्टी नेपाल उहाँको छ, तर चुनाव चिन्ह त तपाईँहरूको त चुनावमा दर्तै छैन त, चुनाव चिन्है थिएन। तपाईँको झन्डा नै ट्रायङ्गल थियो, बिचमा थोप्ला भएको होइन, उहाँहरूको त झन्डै अलग ल्याएर आउनु भएको छ, चुनाव चिन्ह नै थम लाइकको ल्याएर आउनु भएको छ। तपाईँको त्यो नाम मात्रै चाहिँ ठ्याक्कै जुध्यो भनेर तपाईँले त्यस्तो अलिकति आरोप जस्तो भयो भने यो त खासै आरोपै लाग्यो जस्तो
ठिकै छ त, मैले मेरो हाम्रो पार्टी नेपालै सही, त्रिकोणभित्रको सूर्य र तीन तारा नै सही, के हाम्रो पार्टी नेपाल अर्कोले दर्ता गर्यो हामीले यो नामबाट चलाइ आइरहेका थियौँ भन्नै नपाउने हो त। मैले पाइन्छ कि पाइन्न यो कुरा मैले हाम्रो यो अन्तर्वार्ता हेर्न आउने मैले दर्शकलाई नै 12 वर्षदेखिका गतिविधि हामीले गर्दै आएको, पार्टी दर्तामा हामी कमजोरी भएकै हो, दर्तामा नगएकै हो।
चिन्ह फरक छ तपाईँको चुनाव चिन्ह फरक छ।
अब हाम्रो पार्टी नेपाल नामक अरूले दर्ता गरिदिएको कुरा भन्नै पाइँदैन भने यो दर्शकहरूले तल कमेन्ट गर्नु होला, मैले यसमा अरू थप टिप्पणी गरिनँ।
जस्तै नामकै मात्रामा त नपाउला भन्ने तपाईँको चुनाव चिन्ह पनि सेम होइन भने जस्तो हो भने त तपाईँले भन्न पाउनुहुन्थ्यो।
ठिकै छ, मैले छोडिदिएँ त यो विषय, तपाईँको आशय छोडिदिएँ मैले, भइहाल्यो त। तपाईँको भनाइअनुसार हाम्रो पार्टी नेपाल दुःख गरियो,
तपाईँ दर्ता गर्ने ठाउँमा चाहिँ दर्ता नगर्ने, नाम मिलेछ भन्दा नाम त कसको मिल्दैन त। हिजो राजाको छोराको पारस कति मान्छेको अहिले नाम हुन्छ त होइन, नामकै आधारमा भन्न हुन्छ त
ल ठिकै छ, तपाईँको आशय बुझेँ मैले, भइहाल्यो। यो दर्शकलाई छोडिदिउँ न त, पाइँदैन, दर्शकलाई निर्णय दिन पाइँदैन।
होइन। फेरि तपाईँको विज्ञप्तिमा तपाईँले साइन गरेर खगेन्द्र सुनारलाई चाहिँ कोटै गर्दाखेरि त भोलि अपमान, मानहानि, सार्वजनिक अभद्र व्यवहारको हरेक चिजको मुद्दा मामिला तपाईँलाई उहाँले गर्नु होला नि त।
अब अपमान होइन,
फेरि उहाँको मानहानि भयो भन्ने कुरा जोडियो होला नि त।
जो त हाम्रा शुभेच्छुकहरूले के ल जोडिएला मुद्दा छ, कानुनी शासन छ, हाम्रा शुभेच्छुक सदस्यहरूले के गरिदिनु भयो भने त्यो जिम्मा चाहिँ हामी लिन सक्दैन अब, किन हाम्रो त पार्टी नै अपहरण भयो,
त्यो 12 वर्षसम्म पार्टी दर्ता नगर्नुको कारण के त्यो सशस्त्र आन्दोलनको त्यो भूमिका राखेको भएर हो?
हामीले सकेनौँ। ल भयो, मैले तपाईँलाई नै एन्सर दिएँ, तपाईँ खगेन्द्रजीकै प्रतिनिधि बनेर आउनु भएको रहेछ भने पनि मैले छोड्दै भइहाल्यो त नि, दर्शकलाई जिम्मा दिउँ न, तपाईँलाई मैले किन जिम्मा दिने होइन?
होइन, म कसैको प्रतिनिधि होइन। तपाईँ होइन के नेपालको राजनीतिक दललाई चाहिँ नियमन गर्ने त निर्वाचन आयोग हो, तपाईँको केही दर्ता छैन।
तपाईँको प्रश्नले ट्र्याक आउँदै मैले भने मेरो सदस्य कोही, मेरो सङ्गठन छ, त्यसले हाम्रो पार्टी अपहरण भयो भनेर चाहिँ मेरो सङ्गठनका साथीहरूले प्रतिवाद गर्यो भने त्यो त भोलि मैले जिम्मा लिनु पर्ला नि त।
भोलि खगेन्द्र सुनारको केन्द्रीय सदस्य अथवा केन्द्रीय प्रतिनिधि सचिवलाईतिर तपाईँहरू पनि भाग बढ्नै खोज्नका लागि लहर झिक्नु भएको त होइन नि।
यस्ता केटाकेटी कुरा राजनीतिमा यस्ता केटाकेटी कुरा चल्दैन, हामीसँग सरकार छैन, यो कुनै पनि सरकार छैन, यो
होइन, राजनीति हुने नै यस्तो। अहिले त एउटा सानो पार्टी खोल्ने, कसैलाई आरोप लाउने, केन्द्र सदस्यतिर पायो अथवा कहीँतिर भूमिकामा एउटा नेतृत्व पायो भने अब छोडिदिने, सहमतिमा सम्झौतामा टुङ्गिने हुन्छ नि।
होइन, यो केटाकेटीहरूले गर्ने हो। यो चाहिँ अभियान चलाउने, दुनियाँ चाहिँ अब यो आफ्नो व्यक्तिगत स्वार्थको लागि चलाउने, यो दुई चारवटा पार्टीमा एउटा नाम थप्ने अभियान हाम्रो पार्टी नेपाल थिएन, त्यो कल्पना नगरौँ। हाम्रो 9 जना सदस्य र शुभेच्छु हाम्रो चाहिँ सङ्गठन बाहिर देखा पर्दैन थियो, कोही पनि यसमा हुनुहुन्न। भोलि मैले यति भने, यो म्यासेज यति हो, हाम्रा पार्टीका शुभेच्छुक, हाम्रो पार्टीका सङ्गठन, हाम्रो पार्टी नेपालबाट अहिलेसम्म हामीले कैयौँ अन्तर्राष्ट्रिय सम्बन्ध पनि गाँसेका होला। अन्तर्राष्ट्रिय सम्बन्ध जस्तो चिनिया कम्युनिस्ट पार्टी र नेकपा एमाले बिच पनि त स्कुलिङ हुन्थ्यो होइन, हाम्रो पार्टीले नेपालले पनि त्यस्तो खालको कुनै सम्बन्ध गाँसेको थियो हो कि? त्यसकारण भोलि यो आगामी हाम्रो पार्टी नेपालबाट भएका मानव अनुमान है, मैले उदाहरण दिएँ, भोलि हामी विश्वको कुनै एउटा आतङ्कवादी सङ्गठनबाट चाहिँ सहकार्य गरेका रहेछौँ भने, अथवा कुनै एउटा कम्युनिस्ट पार्टी अथवा कुनै एउटा चाहिँ बाह्य देशको पार्टीसँग सहकार्य त हुन्छ नि, जस्तो कम्युनिस्टहरूको चाहिँ अन्तर्राष्ट्रिय संस्था छ, कम्पोसा छ, रिम छ होइन, के हुन्छ त्यो?
भनेपछि तपाईँको आशय के बुझ्नु पऱ्यो भने तपाईँको यो हाम्रो पार्टी नेपाल हिजो कस्तो खाले गतिविधिहरू गरेको थियो, अब नेगेटिभ हिसाबले गतिविधि गरेको छ भने त्यसको दोष फेरि अब नयाँ पार्टीलाई खगेन्द्र सुनारले जो दर्ता गरेको पार्टीलाई पनि पुग्छ, त्यो बेला चाहिँ फेरि आपत पऱ्यो भने हात ठडाएर नआउनु भन्ने आशय हो।
एकदम एकदम त्यही म्यासेज हो, त्यही म्यासेज हो।
त्यस्तो भूमिका त्यस्तो शङ्कास्पद गतिविधि गर्नु भएको छ त तपाईँले।
हाम्रो राम्रो हाम्रो राम्रो हाम्रो हाम्रो सकभर हाम्रो राम्रो पुँजी छ। यो संविधानले चाहिँ देश चल्न सक्दैन। नयाँ शासकीय स्वरूप, नयाँ राज्य प्रणाली, राष्ट्राध्यक्षात्मक नयाँ राज्य प्रणाली, प्रत्यक्ष निर्वाचित यो देशको अभिशाप हुन्छ। यो देश युक्रेन बनाउनबाट हामीले रोक्न पर्नेछ। उसै त चाहिँ यहाँ कसैले मैले कसैको नाम लिन सङ्केतले बुझ्छन्, पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट हाम्रो एयरबेस हो भनिसकेका स्थिति छ। नेपालले GSI सँग, ग्लोबल सेक्युरिटी इनिसिएटिभसँग सम्झौता गरिसकेको छ। भर्खर पनि चाहिँ चीनको सी जिनपिङ, चिनिया राष्ट्रपतिले आफ्नो छिमेक राष्ट्रमा असन्तुलन भयो भने अपरेसन गर्ने सङ्केत प्रष्ट रूपमा दिइसक्नु भएको छ है।
सङ्केत मात्रै छ कि तपाईँसँग सूचना छ? फेरि तपाईँ फेरि हावातालमा नबोल्नुहोस् कि दुर्गा प्रसाई जस्तो फेरि तपाईँले पनि कलम झ्याप होला।
छोडिदिनुहोस्,
फेरि तपाईँले पनि फेरि त प्रमाणको आधारमा बोलिराख्नु भएको छ कि अनुमानले?
म जिम्मेवार मान्छे, म करे
फेरि सूचना छ भने तपाईँले सूचना सहित फेरि प्रमाणसहित भन्नुपर्छ।
सो यो मिडिया हो होइन, म कोही केटाकेटी होइन, म बिचरा म खगेन्द्र सङ्ग्रौला जस्तो हो, म खगेन्द्र सङ्ग्रह के अरे खगेन्द्र, म खगेन्द्र सुनार जस्तो कसैले दिएको 2 रुपियाँको चक्लेट खाएर लोभिने मान्छे म होइन।
फेरि दुर्गा प्रसाईले पनि लड्दै गर्दाखेरि जेलभित्र दुनियाँ खुने गरेर देख्नु भएको होला नि त, होइन? खगेन्द्र सुनारसँग चाहिँ तपाईँको संवादहरू भयो कि भएन त? तपाईँले यस्तो गर्नुभएछ भाइ होइन, यस्तो भएछ खोइ के हो भन्दाखेरि त्यस्तो केही संवादहरू भयो?
भयो
यो
भयो मैले उहाँलाई फोन गरेँ 18 गते, उहाँले
फोन गरेको कुरा त तपाईँले विज्ञप्ति पनि कोट गर्नु भएको छ।
त्यही त मैले चार चारपल्ट उहाँले मलाई भेट्छु भन्नुभयो,
अनि
भेट्छु भन्नुभयो, भेट्नु भएन। लगातार 4 दिन कुरेँ। त्यसपछि अनि मैले
यदि भेटेर छलफल भएको भए चाहिँ तपाईँको उहाँसँग संवाद के हुन्थ्यो त खास?
उहाँलाई यो कुरा जानकारी गराउँथेँ होइन। उहाँको नियत राम्रो भएको भए, उहाँलाई कसैले नगराएको भए सम्भवतः छलफलमा आउनुहुन्थ्यो। यसले के अर्थ आयो भन्दा उहाँलाई कसैले हामीलाई राम्रोसँग चिन्ने मान्छे, यो हाम्रो पार्टी नेपाल सुरक्षा निकायसँग चाहिँ सहकार्य गर्ने पार्टी भन्ने बुझे क्यारे। नेपालको राजनीतिक व्यवस्थापन अब सुरक्षा निकायले नै गर्ने, आम नेपाली जनताको नि अहिले पछिल्लो चरण नेपाली सेनाप्रति नेपाल प्रहरीमाथि जति धन्यवाद दिएको छ, सम्भवतः सुरक्षा निकायसँग सहकार्य गर्ने यिनीहरूको चाहिँ हो भन्ने हिसाबले कसैले खगेन्द्र जुन सुनारजीलाई चाहिँ जिम्मा दियो, खगेन्द्र सुनारजीले चाहिँ त्यो जिम्मा लिनुभएको जस्तो चाहिँ उहाँ वार्तामा संवादमा चारपल्ट आउँछु भनेर नि नआउनको कारण चाहिँ मैले त्यसरी बुझाएको छु।
भनेपछि उहाँको पछाडि ब्याकफोर्सबाट कसैले तपाईँको विरुद्धमा किन जानु होइन, छलफल किन गर्नु, हाम्रो पार्टी दर्ता त भइसक्यो भनेर कसैले उचालेको भएर उहाँ आउनु भएन हो?
दर्ता नहुँदै यो दर्ता त हिजो न उहाँले पाउनुभयो, उहाँहरूले निवेदन दिएको 18 गते, यो 19 गते मैले उहाँलाई चाहिँ सम्पर्क गरेको।
ओके, भनेपछि अब तपाईँको अप्सन के हुन्छ त? नयाँ पार्टी दल दर्ता त गर्ने होला नि त। फागुन 21 गते त चुनाव त अन्तरिम सरकारले घोषणा गरिसकेको छ होइन, चुनावमा प्रतिस्पर्धा गर्नको लागि त तपाईँको दल दर्ता त गर्नै पर्यो होइन। हिजोको जस्तो सामाजिक सङ्गठन जस्तो हिसाबले तपाईँको सञ्चालन एनजिओ जस्तो सञ्चालन गरेर मात्र त भएन। अब यही नाम दर्ता त नहुने भइहाल्यो फेरि तपाईँ त होइन, निर्वाचन आयोगमा त तपाईँको हाम्रो पार्टी नेपाल नाम दर्ता पनि नहुने भयो। के छ अप्सन, के सोच्नु भएको छ?
अब यस्तो भयो, यसपालि अब दर्ता गर्न निर्वाचन आयोगको म्यादै गुज्रिसक्यो, अब दर्ता छैन। अब फेरि निर्वाचन आयोग
निर्वाचन आयोगले भोलि राजनीतिक सहमतिहरू भयो भने एक दुई दिन थप्ला नि, अस्ति मतदाताको माओवादी थप्या जस्तै
थप्यो भने हामी रेडी छौँ, हामी थप्यो भने रेडी छौँ, दर्तामा जान्छौँ।
यही नाममा जुत्ते कानुनी आधारहरू खोज्दै जानुहुन्छ कि?
होइन होइन, यो हामी कानुन, हामी नेपाल सरकारको कानुन उल्लङ्घन गर्दैनौँ, निर्वाचन आयोगलाई पनि दोष देखाउँदैनौँ, निर्वाचन आयोगको कुनै दोष छैन, त्यसमा पहिलो दोष हाम्रै हो होइन। एउटा जिम्मेवार राजनीतिक दल बनाएर त हामी पहिला जानुपर्ने हो, तपाईँले भनेको कुरा नि ठिक हो। त्यस कारण नेपालको कानुनसँग बाजिने गरी हामी अगाडि बढ्दैनौँ। दल भनेको त जति पनि छ, अरूसँग पनि अहिले नै दर्ता भइरहेका दलहरूसँग पनि हामी एलायन्स गर्न सक्छौँ। यद्यपि हामी कुनै एउटा नयाँ दल जस्तो मिसन सिन्धुलीगढी राष्ट्रिय मोर्चालाई नै पनि रूपान्तरण गर्न सक्छौँ राजनीतिक रूपमा होइन। एबिसिडी थुप्रै अप्सनहरू हामीलाई छ
त्यो मिसन सिन्धुलीगढीको तपाईँको त्यो मर्जको त्यो अब राजनीतिक उद्देश्य नै तपाईँको सशस्त्र युद्धको कल्पना गर्नु भएको रहेछ, त्यो सम्भव होला त अब नेपालमा
होइन। उद्देश्य होइन मूल होइन तपाईँले कुरा बुझ्नुभयो, मूल उद्देश्य त्यो होइन। जस्तो माओवादीको मूल उद्देश्य
होइन? भोलि राज्यले तपाईँको माग सुन्वाई नै गरेन भने त्यही त जाने होला नि त। हिजो माओवादीले 40 बुँदे माग राख्ने बेलामा त त्यस्तै त थियो नि।
होइन, त्यही त ओ त्यो हाम्रो राजनीतिक कार्यदिशा त्यतातिर भयो भने हाम्रो राजनीतिक उद्देश्य प्राप्त गर्नको निमित्त सहज बाटो, शान्तिपूर्ण बाटो, पहिलाको जस्तो स्थिति पनि छैन, आवश्यक पर्यो भने भने हो हामीले क्या। त्यसकारण मूल कुरा, हाम्रो मूल उद्देश्य भनेको यो नमिलेको संविधान मिलाउनु हो, यो शासकीय स्वरूप मिलाउने हो। त्यसकारण हामी राष्ट्रपति पनि मान्दैनौँ, राजा पनि मान्दैनौँ, हामी राष्ट्राध्यक्ष भन्छौँ होइन। हामी प्रत्यक्ष निर्वाचित हुँदैन भन्छौँ। नेपालबाट चीन र भारतलाई ब्यालेन्स राख्नुपर्छ, अमेरिका पनि नेपाललाई हामीलाई चाहिन्छ र नेपालको सुरक्षा सेक्युरिटीमा अमेरिकाको जति यहाँ सहयोग छ त्यो अमेरिका आवश्यक छ भन्छौँ हामी। त्यसकारण पहिलो छिमेक राष्ट्रलाई ब्यालेन्समा राख्दै छिमेक राष्ट्रलाई नेपालबाट सुरक्षा थ्रेट जो छ उनीहरूलाई विश्वासमा लिँदै अमेरिकासँगको सहकार्यमा हामी अगाडि बढ्ने योजना सहितको हाम्रो राजनीतिक उद्देश्य हो। त्यो उद्देश्य प्राप्त गर्नको निमित्त भोलि सशस्त्रको बाटो पनि अवलम्बन गर्न पर्ने बाध्यात्मक स्थिति आइपर्यो भने त्यो मिसन सिन्धुलीगढी राष्ट्रिय मोर्चाले पारित गरेको चाहिँ विधान थियो होइन।
तपाईँले जस्तो अमेरिकासँग सहकार्य गर्ने तपाईँको राजनीतिक उद्देश्यसँग जोड्दै कुराकानी गर्दै गर्दा होइन, अब छिमेकी राष्ट्रसँग ब्यालेन्स पनि
तपाईँले बुझ्नु भएन, नेपाल राष्ट्रको नीति अमेरिकाको विकास प्रविधि जस्तो चीनमा
होइन, तपाईँले त्यो भन्दै गर्दा अघि अस्ति जस्तो कुनै प्रोजेक्ट ल्याउँदै गर्ला, भोलि शासन दिँदै गर्दा दुर्गा प्रसाईले नेपालको त इन्डियाको प्रान्त बनाउन भनेको छ, तपाईँ पनि अमेरिकाकै प्रान्त बनाइदेऊ भन्ला र चाइना र इन्डियाको त तपाईँको कहाँ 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 सन्तुलित भयो त त्यहाँ त?
तपाईँले राजनीतिक अन्तर्वार्ता बुझ्न चाहनु भएन या सक्नु भएन। मेरो अन्तर्वार्तामा मेरो अनुरोध तपाईँलाई, बिचरा दुर्गा प्रसाई जस्तो कसैको पिउसो मेरो अन्तर्वार्तामा नाम नजोडिदिनु होला नम्बर एक। किनकि दुर्गा प्रसाई म
दुर्गा प्रसाई त्यसको देशै हल्लाइराख्नु भएको छ, उहाँले राजा ल्याउँछु भनेर कहाँ पिउसो हुन्छ तपाईँ?
सुन्नु न यहाँ, बिचरा त्यो सुन्नुहोस् यहाँ, दुर्गा प्रसाईलाई सबभन्दा पहिला प्रतिकूल समयमा सहयोग गर्ने मान्छे म हो।
अनि किन पिउसो हुनु, किन पिउसो भयो उहाँ चाहिँ?
त्यही त भने सुन्नु, बुझेर सुन्नु न, बुझेर भने मैले। त्यसकारण मैले के भने भने नेपाल राष्ट्रको नीति असंलग्न परराष्ट्र नीति होइन, सुरक्षामा बाहेक सैन्य सङ्गठनमा बाहेक अरूमा हामी संलग्न भएर काम गर्नुपर्छ।
त्यही पनि तपाईँको शासकीय प्रणाली चाहिँ ठ्याक्क छ।
पढ्नु न तपाईँको कुरा सुन्नु न यहाँ, तपाईँले अहिले तपाईँले आरोप लगाएको कुरा गम्भीर कुरा हो। नेपालमा युद्ध हुने कुरा तपाईँले यसलाई मैले क्लियरफाई गर्नुपर्छ। मैले के भने हो भने नेपाल राष्ट्रको अब संविधान सुधार गर्दाखेरि चीनले देङ सियाओपिङको अर्थनीति पाइरहँदा आजको चीन त्यही अमेरिकासँग सहकार्य गरेको कारण अमेरिकासँग प्रतिस्पर्धा गर्ने मुलुकमा पुग्यो। त्यसकारण नेपालले प्रविधिमा कैयौँ कुरा अमेरिकासँग सहकार्य गर्नुपर्छ, चीनसँग सहकार्य गर्नुपर्छ, रसियासँग सहकार्य गर्नुपर्छ। हामीले प्रणालीको लागि, टेक्नोलोजीको लागि, प्रविधिको लागि चाहिँ सहकार्य गर्नुपर्छ। नेपालले त्यो नीति लिनुपर्छ भने हो। हाम्रो पार्टी नेपालले अमेरिका मिलेर कोही आतङ्कवादीसँग मिलेर यहाँ डाङडुङ ढुस गर्नुपर्छ भने होइन। यो राजनीतिक अन्तर्वार्तालाई मैले यसरी क्लियरफाई गरेको। नेपाल राष्ट्रको नीतिको कुरा गरेँ मैले, असंलग्न परराष्ट्र नीति होइन, संलग्नताको परराष्ट्र नीति, तर सैन्य सङ्गठनमा संलग्नता होइन। सैन्य बाहेक अरू सम्पूर्ण कुरामा हामीले संलग्न भएर काम गर्नुपर्छ। नेपाल राष्ट्रको अबको नीति त्यसरी बनाएर नेपालको चाहिँ बृहत्तर आर्थिक विकासमा जानुपर्छ भन्ने कुरा हो।
त्यसो तपाईँले राजावादी पनि होइन भन्नुभएको छ होइन, तपाईँ राष्ट्रपति पनि नमान्ने, अब राष्ट्र अध्यक्ष तपाईँको त्यो चाहिँ प्रत्यक्ष कार्यकारी पनि नहुने जस्तो तपाईँले भनिराख्दाखेरि त्यो चाहिँ के हो त खास?
होइन, होइन, हो, बा हो, हो।
त्यो चाहिँ त्यही तपाईँहरूको जस्तो दुई चारवटा दल मिल्ने भाग लाएर त्यहाँ प्रतिनिधि गर्ने हो त्यो? प्रत्यक्ष जनताबाट निर्वाचित नभइसकेपछि त तपाईँको त्यो नीतिले कहाँ कहाँ के के कुन ठाउँमा चाहिँ काम गर्छ त?
पहिला गरौँ न हामी प्रतिनिधि, हाम्रो उद्देश्य के हो भने प्रतिनिधि सभाबाट निर्वाचित, प्रतिनिधि सभाभन्दा बाहिरको राष्ट्रको सबैभन्दा सक्षम मान्छेलाई राष्ट्राध्यक्ष चुन्ने, त्यो पनि 5 वर्षको लागि होइन, कम्तीमा 15 वर्षको लागि या निश्चित उमेर हदसम्मको लागि।
जेनजीले नै देश हल्लाएको छ, उहाँको कुरा नगरेर कहाँ कसको कुरा गर्ने त?
होइन, ठिकै छ त। अनि तपाईँले सोधेको मलाई प्रश्न, तपाईँको राष्ट्राध्यक्ष को भन्नुभयो? मैले भने प्रत्यक्ष निर्वाचित नेपाली जनताको प्रतिनिधि सभा हो। त्यो प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभाले प्रतिनिधि सभा सदस्यभन्दा बाहिर राष्ट्रको जसलाई राम्रो देख्छ त्यसैलाई लामो समयको लागि राष्ट्राध्यक्ष चुन्ने भन्दा अब तपाईँ कता जेनजीतिर कता प्रश्न लानुहुन्छ?
होइन, तपाईँको आशय मैले बुझेँ कि जब प्रतिनिधि जनताबाट प्रत्यक्ष चुनेको, अहिले त यो संसदीय व्यवस्था पनि त्यस्तै त छ त, त्यो व्यवस्थाले नि काम गरेन भनिराखिएको छ यहाँ,
किन राष्ट्रको सबैभन्दा सक्षम ठिकै छ त, जनताबाट त्यही भएर त हाम्रो कुरा आयो त। अनि त्यसो त प्रत्यक्ष निर्वाचित चाहिन्छ भन्ने मान्छे माओवादीमा गयो भयो, बाबुराम भट्टराईको पार्टीमा गयो भयो, होइन? राजा र हिन्दू राष्ट्र चाहिन्छ, प्रत्यक्ष प्रधानमन्त्री चाहिन्छ भन्ने मान्छे राप्रपातिर गयो भयो त, भएन हो त।
खुल्ला छ भन्न खोजेको भए तपाईँले।
यो त प्रजातन्त्रमा खुल्ला प्रतिस्पर्धा, विचारको प्रतिस्पर्धा भन्ने त्यही हो नि त। माओवादीको मुद्दा किन फेल भयो? प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको मुद्दा किन फेल भयो?
माओवादीलाई त सात दल मिलेर त्यो मुद्दामै आउनै दिएन त, अनि फेल हुँदैन।
ल, तपाईँहरूको बुझाइ त्यस्तै छ भने अब त्यो तपाईँहरूको दर्शकहरूको बुझाइ हो। भू राजनीति
अनि त्यो बेलाको 62-63 सालको आन्दोलनमा त मुख्य राजनीतिक दल भनेको त्यहाँ सात दलको रत्नपार्क आसपासमा जुलुस आन्दोलन गर्दै थियो होइन त।
मलाई मेरो मैले अब यो तपाईँले अन्तर्वार्ता दिएको कि
बारदलमा आइसकेपछि त बारदलमा त एमाले, काङ्ग्रेस, त्यो बेला भनौँ न अन्य सातवटा राजनीतिक दलले त माओवादीको त त्यो मुद्दालाई त्यहाँ छलफलमै प्रवेश गर्नै दिएन। त्यसपछि त प्रचण्डले त अब हार मानेर छोड्यो नि त।
यो मेरो बुझाइमा मेरो राजनीतिक अभ्यासले के भन्छ भने यो भू राजनीति खेल हो, यो भू राजनीतिसँग जोडिएको छ। एक, नेपालमा अहिले प्रत्यक्ष निर्वाचितको समय भएको छैन, किनकि 2036 सालमै हामीले 4 लाखभन्दा बढी इन्डियनलाई नागरिकता दिइसकेका छौँ। अहिले पछिल्लो पटक पनि धेरै टिबेटनहरूले नागरिकता लिएको भन्ने कुरा छ। कति विदेशीले नागरिकता लिए यहाँ थाहा छैन। त्यसकारण यदि प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय व्यवस्थामा जाने हो भने सबभन्दा पहिला शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गरेर वास्तविक नेपाली र गैर नेपाली छुट्याइसकेपछि अनि प्रत्यक्ष निर्वाचितमा जाँदा फरक हुन्न। अहिले त्यो समय छैन। बल्ल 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 उत्तर र दक्षिणले नेपालको चाहिँ बिग्रेको राजनीतिलाई ट्र्याकमा ल्याउनुपर्छ भन्ने उनीहरूकोमा पनि सद्बुद्धि र सत्य योजना आएको हुनाले मैले त्यसैलाई साङ्केतिक रूपमा भने।
ओके, ठिक छ सर। अब त्यसो भए म एउटा भर्खरै एउटा राजनीतिक विषयवस्तुमा चाहिँ राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही हुनुहुन्छ नि, ज्ञानबहादुर शाही, पूर्व सांसद भनौँ होइन, उहाँले चाहिँ अब त्यो अघिको नागरिकताको केससँग जोडेर चाहिँ सामाजिक सञ्जालमा अभिव्यक्ति दिँदै गर्दाखेरि जेनजी आन्दोलन ताका जो सुरक्षाकर्मीबाट खोसिएको हतियारहरू चाहिँ नेपालको गुम्बाहरूमा लुकाएर राखेको छ, त्यहाँ गएर छानबिन गर्नुपर्छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। अनि फेरि लामाहरूलाई हामीले सोध्न जाँदाखेरि त ल हेर्न आइज न भन्ने हुन्थ्यो। अब तपाईँले चाहिँ के लाग्छ त्यो कुरा? अब ज्ञानेन्द्र शाहीले मात्रै अनुमानले दोष लाउनु भएको कि उहाँले पनि केही सूचनाको आधारमा बोलिराख्नु भएको छ, के लाग्छ सर यहाँलाई चाहिँ त्यो विषयवस्तु?
अब मलाई चाहिँ अब बिचरा ज्ञानमालजी पनि अब पहिला अभियानकर्मी हुँदा अब धेरै ठुलो कुरा गरे जस्तो हुन्छ होइन, त्यो मैले त्यो कुरा नगरेर मेरो यो हतियारको विषयमा जो प्रश्न उठाएको छ अहिले मात्र होइन,
तपाईँ अघि मैले त यो चाहिँ किन प्रसङ्गमा जोडेको भने अघि तपाईँ सुरक्षा संयन्त्रसँग पनि तपाईँको कुराकानी भएको हिसाबले तपाईँसँग मैले यो प्रसङ्ग पनि ल्याएको।
त्यही त मैले होइन सुरक्षाकर्मीसँग कुराकानी भएन, हामी चाहिँ सुरक्षाकर्मीसँग सहकार्य गर्न चाहने मान्छे चाहने चाहिँ हो है।
त्यही त सहकार्य समन्वय गरेर तपाईँले जे सुरक्षा
फेरि हाम्रो सुरक्षाकर्मीसँग कुनै समन्वय अहिले भेटघाट त्यस्तो केही पनि छैन, भेट्न पनि मिल्दैन होइन। हाम्रो एक
सुरक्षा सम्बन्धी तपाईँले पनि जस केही न केही त छ नि त, ज्ञान छ नि त।
सुरक्षाकर्मीहरूसँग हाम्रो वान वे लभ हो, यो एकहोरो माया हो है, उनीहरूले माया गर्छन् गर्दैनन् हामीलाई थाहा छैन होइन। यो विषयमा चाहिँ मेरो भनाइ के हो, हतियारको विषयमा गुम्बाको विषयमा पहिलादेखि आएको पनि हो। र यो सरोजराज
त्यो त आएको त्यो उहाँले अब त्यही बिना सूचना उहाँले पनि कसैले त प्रमाण नदिकन त भनेन बोलेन होला।
सुन्नु न सुन्नु न सुन्नु न हत्तेरिका, म एभिडेन्ट ज्ञानेन्द्र साईका ठिक छ त, त्यो ज्ञानेन्द्र साईलाई सोध्नुहोस् होइन। सरोजराज अधिकारी क्राइम सेक्टरमा बढी प्रहरी प्रशासनको न्युजहरू लेख्ने हुनुहुन्थ्यो, उहाँको अब म चाहिँ हत्या भयो भन्छु, उहाँले सुसाइड गरेको कुरा आएको छ सुन्धारामा। चक्रव्यूहमा चन्द्र सूर्य भन्ने किताब छ, त्यो किताबमा पनि डिटेल छ गुम्बामा हतियार भएको आशंका त्यहाँ गरिएको छ होइन। त्यसकारण यो
होइन, त्यो त आशंका गरेको छ कि के?
तेरिका सुन्नु न, मैले एन्सरै दिन पाएको छैन। त्यसकारण यो विषय मैले गुम्बामा हतियार राखेको छ कहाँ छ भनेर भन्ने चिज होइन। त्यस्तो कुनै सूचना आफूलाई थाहा पायो भने गुम्बामा मात्रै होइन, मेरो वरिपरि छिमेकीमा कोही अपराधीको घरमा हतियार भएको आशंका मात्र छ भने पनि सुरक्षा निकायले हामीलाई जानकारी दिनु भनेको छ। त्यसकारण यो राज्यको विषय हो र मैले राज्यले के गर्नुपर्छ त भन्दा त्यस्ता प्रश्न उठेको छ भने सम्बन्धितहरूलाई बोलाएर, जस्तो ज्ञानेन्द्र साई, गुम्बाका गुरुहरू, गुम्बाका सम्बन्धित को को हुन्छ सङ्घ संस्थाहरू छन्, उनीहरूलाई राज्यले बोलाएर एकपल्ट छलफल गरेर, जस्तो ज्ञानेन्द्रजीले पनि कुन सूचनाको आधारमा भन्नुभयो त्यो सूचनाहरूलाई माझ्ने गरी राज्य विशेष गरी सुरक्षा निकायलाई यसमा पहल कदमी लिएर आएर आम नेपाली नागरिकलाई ए यो गुम्बाहरूमा हतियार छैन है, तपाईँहरू विश्वस्त हुनुहोस् भनेर चाहिँ राज्यले भन्न सक्नुपर्छ। त्यो राज्यको दायित्व।
भनेपछि उहाँले त्यो बोल्न पाइयो उहाँले।
बोल्न पाएन राज्यले, अब त्यो ज्ञानेन्द्रजीलाई थाहा होला, अब मलाई थाहा भए मैले भनिदिन्थेँ, मलाई थाहा छैन त्यो होइन। त्यसकारण ज्ञानेन्द्रजीले भन्नुभयो नि त, अब सरोजराज अधिकारीलाई पनि म अब बोलाउनुहोस् भन्थेँ, अब उहाँ त बितिसक्नुभयो, उहाँको किताब मात्र साक्षी छ होइन।
भनेपछि ज्ञानेन्द्र शाहीले चाहिँ यहाँ यहाँ भनेर उहाँले पनि छलफलमा आएर
त्यो त्यसका आधारहरू के के हुन् होइन, प्रमाणित हुनु पर्दैन, उहाँले इभिडेन्स चाहिँ सुरक्षा निकायलाई भन्नु पर्यो क्या। र गुम्बाका गुरुहरूले पनि आशो जस्तो धेरै मात्रामा कप्पन गुम्बा र सेतो गुम्बा अनि यता दक्षिणकालीको गुम्बाको नाम लिन्छन् धेरैले होइन, यो डाँडाडाँडामा भएका गुम्बाका नाम लिन्छन्। ती गुम्बाका गुरुहरू त पक्कै लामा गुरुहरू हो, त्यो गुम्बा व्यवस्थापन समिति पनि छ, त्यो व्यवस्थापन समितिलाई बोलाएर यस्तो भन्ने को को हो होइन, अरू कतिले चाहिँ हाम्रो भरत दाहालजी जस्तो विशेषज्ञले, अर्जुन गेवाली जस्ताहरूले पनि बोलिरहेको मैले पाउँछु होइन।
छ छ छ धेरै मान्छेले बोलिरहनु भएको छ।
त्यस कारण उहाँहरूले हो त्यस्तो,
ज्ञानेन्द्र शाही चाहिँ अब राजनीतिको पनि प्रवक्ता, राजवादी आन्दोलनकारी, अब सांसद पनि भएको, हिजोको सामाजिक अभियान भएको भएर उहाँको अभिव्यक्तिले चाहिँ सबैको ध्यान आकर्षण भएको मात्र, बोल्नेहरू त धेरै छन्।
त्यसकारण त्यस हो राज्यले त्यस्ताहरू सबैलाई बोलाएर छलफल गरेर वास्तविक के हो भनेर हो भने अपरेसन गर्नु पर्यो अथवा त्यो अब त्यसलाई डिस्पोज गर्नु पर्यो होइन। भोलि गुम्बाहरूमा पनि थियो होला नि, के थाहा, किनभने लामा गुम्बाहरूमा नि पहिला टेक्वान्डो, कराते, जुडो के के सिकाइन्थ्यो अरे, सुरक्षा विधि त हुन्थ्यो नि त। अब आधुनिक समयमा गुम्बामा गुरुहरूको सुरक्षाको लागि हतियारहरू पनि होलान्, यदि त्यस्तो भएछ भने यो सामाजिक क्षेत्रमा यो असुरक्षित छैन भनेर प्रमाणित गराउनु पर्ने होला। त्यसकारण राज्यले सुनिश्चित गरिदिनु पर्यो कि त्यहाँ गुम्बा भए पनि गुरुहरूको सुरक्षाको लागि राज्य नियन्त्रितै छ, तपाईँहरू कोही आतङ्कित हुनु पर्दैन, यस्ता आएका हल्लाहरू यो सबै निरर्थक हुन् भनेर राज्यले चाहिँ आम जनतालाई त आश्वस्त पार्ने काम त गर्नु पर्यो नि त।
कुरा उठेपछि राज्यले चाहिँ यसलाई समाधान निकाल्नु पर्यो।
हो, पर्यो पर्यो।
ओके सर, अब हामी अन्तिम चरणमा छौँ। अहिले यो नेपालमा चाहिँ कुनै पनि मान्छेहरू एउटा सामाजिक कार्यहरू गरेर बसिसकेपछि उसको समुदायले, उसका बालबच्चाहरू, परिवारहरूले एउटा मूर्ति शालिग बनाउने प्रचलनहरू छ नि होइन सर? अब जस्तै हिजो हामीले अब राणाकालीन मूर्तिहरू देख्छौँ, राजाको शालिगहरू देख्छौँ, अनि गणेश मानसिंहदेखि लगायतका विभिन्न व्यक्तिहरूको मूर्ति देख्छौँ।
विभिन्न विभूतिहरूको पनि देख्छौँ, शाङ्खधर सखहरूको विभिन्न विभूति सबैको छ।
अहिले पछिल्लो चरणमा भर्खरै मात्रै नेपाली लोक गीत सङ्गीत क्षेत्रको नक्षत्र हो उहाँ र तामाङ सेलो गीत सङ्गीतको पनि वरिष्ठ गायिका स्वर्गीय इन्दिरा गोलेको पनि एउटा शालिग बनाएको थियो। सिन्धुली कलाघरले प्रतिस्थापना पनि गरेको अवस्थामा जब त्यो प्रतिस्थापना गरिसक्यो, सोसियल मिडियामा फोटो र भिडियो आइसकेपछि अनुहारै मिलेन भन्ने हिसाबले सामाजिक सञ्जालमा प्रतिक्रियाहरू आयो। अब यस्तो अवस्थामा चाहिँ शालिगहरू चाहिँ ठ्याक्कै मान्छेको अनुहारसँग मिल्नु पर्छ कि पर्दैन, यहाँलाई चाहिँ के लाग्छ सर?
अनि पर्छ सबभन्दा मूलत जस्तो सुकै होस्, हामीले त्यो सामाजिक रूपमा एउटा प्रतिस्थापन जो गर्छौँ नि, जे आइडेन्टिटीको लागि, कोही कतिपय चाहिँ अब खराबको पनि हुनसक्ला, किन यो खराब छ भनेर त्यो देखाउनको लागि पनि, समाज सुधारको लागि पनि मूर्ति बनाउने पनि होला होइन। जस्तो कतिपय ठाउँमा राक्षसका मूर्ति हुन्छ नि त होइन, त्यो राक्षसको मूर्ति त पूजा गर भनेर राखेको होइन नि, यस्तो राक्षसी प्रवृत्ति मान्छेमा हुनुहुन्न भन्ने म्यासेज दिनलाई होइन। त्यसकारण मूर्तिहरू जे हो त्यो चाहिँ हुबहु हुनुपर्छ। अब इन्दिरा गोलेजीको विषयमा पनि अब म एउटा रामेछापमा जन्मिएको हुनाले मेरो छिमेकी जिल्ला पनि फेरि सिन्धुली कलाघरकै कुरा आयो क्या होइन। जयनन्द लामा दाई अब मेरो अग्रज, उहाँ मेरो नृत्यको गुरु पनि हुनुहुन्थ्यो, उहाँ नाच्नु पनि हुन्थ्यो फेरि हल्का है, मुख्य चाहिँ गीत गाउने हो, एकदम रोमान्टिक पनि हुनुहुन्थ्यो।
हजुर
मलाई गोविन्द भाइ भन्ने म दाई मान्थेँ, गट्ठाघरमा बस्नुहुन्थ्यो लास्ट टाइम होइन। पहिला त यहाँ सामुकोसीमा बस्दादेखि मेरो उहाँसँग सम्पर्क हो। म नि नृत्य सिक्थेँ त्यो बेला, प्रेमलोचन सरहरू उहाँहरूले हामीलाई भेटघाट गर्नुहुन्थ्यो क्या। अब सिन्धुली कलाघर असाध्यै नेपालको सांस्कृतिक जगेर्नाको एउटा नमुना हो होइन। म सम्मान गर्छु, त्यहाँका चेलीहरूले मलाई चिन्नुहुन्न तर मैले फलो गरेको छु
विशेष गरेर उहाँहरू नेपाली पान्जे बाजाहरूलाई चाहिँ संरक्षण गर्दै त्यही प्रस्तुति गर्नुहुन्छ।
हो। किनभने त्यो नेपाल राष्ट्रको सम्पत्ति भनेको त्यो हाम्रो सांस्कृतिक पहिचान हो नि त, सांस्कृतिक एकता, त्यो सांस्कृतिक एकताले राष्ट्रिय एकतामा बाँध्छ नि होइन। त्यसकारण कला भनेको कला हो। त्यसकारण इन्दिरा गोलेजी हाम्रो जुन लोक गायिका हुनुभयो, लोक संस्कृतिका संरक्षक, अब उहाँ कुनै कारण बित्नुभयो, बितेको कारण के त मलाई थाहा थिएन। अब अहिले विवाद आउँदा चाहिँ नमिठो हो। यद्यपि एउटा उहाँको शालिग
जस्तो झट्टै हेर्दा उहाँको फेससँग मिल्दो जुल्दो भएन भन्ने विवाद चाहिँ त्यहाँ।
हो, यो चाहिँ के छ भने फेरि यो चाहिँ कतै नियोजित पनि हो भने चाहिँ छानबिन। अघि मैले अब हतियारको कुरामा राज्य जोडेँ होइन, यो नियोजित पनि हुन किन सक्छ भने पृथ्वीनारायण शाहमाथि, शाहको तस्बिरमाथि है, यो दिल्ली बजारमा एउटा पृथ्वीनारायण शाहको ठुलो, एउटा होटलको नाम नलिँदा असर पर्छ, त्यहाँ ठुलो फोटो छ होइन। त्यो होटल सञ्चालककै फोटो पृथ्वीनारायण शाह जुदाएर बनाइयो भन्ने धेरै आरोप छ क्या है। अब त्यो बाहिर ल्याउनु मिल्दैन। अब पृथ्वीनारायण शाह त्यो बेलाको है,
त्यो त त्यो मूर्तिकै विषयमा साँगाकै मूर्तिको कुरामा पनि जोडिएको छ नि होइन।
हो अब हो बात अब अर्को पनि छ अहिले, अर्को पनि यहाँ भद्रकालीमा त्यो अहिले नयाँ बनाइरहेको मन्दिर छ होइन, त्यहाँ एउटा सुताको मूर्ति रहेछ कसैले चढाएको, त्यो मूर्ति पनि आफ्नो कसैको भन्ने छ।
इन्डियन ट्रलीगढको अनुहारसँग मिल्यो भन्ने जस्तो त त्यहाँ।
यस्तो आरोपहरू चाहिँ अहिले किनभने मान्छे आजको समाज एउटा लोभी पापी हुन्छ होइन, तर वास्तविक रूपमा चाहिँ हामीले के सामाजिक हाम्रो जगेर्ना हो नि त, सामाजिक सम्पत्ति हो नि। जस्तो इन्दिरा गोले अथवा हाम्रो चाहिँ जयनन्द लामा दाई लगायत हाम्रो साङ्गाधर सङ्घका दुन्ने विभूतिहरूको शालिग जस्तो त्यस्तै बनाउनु पर्यो, त्यो प्रतिमूर्ति हो नि त। पछिको चाहिँ त्यो ऐतिहासिक कालसम्म हाम्रो नेपाल राष्ट्रको पहिचान चिनाउने भएको हुनाले जस्ताको तस्तै। अझ त्यहाँ त उहाँले अब कुन कुन गीत अलि चर्चित गीतहरू के के हो त्यो समेत राख्ने गरी उहाँको चिनारी पनि हुनु पर्यो, ताकि ए हाम्रो राष्ट्रको सम्पत्ति भन्ने कुरा आउनु पर्यो नि त। अब यसमा यदि नियोजित रूपमै सिन्धुली कलाघरमा कसैले होइन इन्दिरा गोलेको चाहिँ अलि अनुहार बिगारेर बनाउनु पर्छ भन्ने कसैले नियोजित योजनै बनाएर त्यसो गरेर रहेछ भने चाहिँ त्यो ब्लन्डर मिस्टेक त्यो छानबिन गरोस्। यो मेरो सिन्धुली कलाघर कसले त्यो एउटा समिति बनायो होला नि त होइन, कसले बनायो त्यो चाहिँ एकदम यो किन मैले अन्तको नि उदाहरण किन दिएँ भने अहिले चलन छ क्या होइन, त्यो रूपमा ढाल्नको लागि हो भने चाहिँ त्यो सिन्धुली कलाघर जिम्मेवार होस्, एकपल्ट त्यसलाई पुनर्विचार गरोस्।
एकै दिनमा फेरि जैनन्द स्वर्गीय जैनन्द लामाको मूर्ति शालिग पनि एकै दिनमा राख्नु भएको छ होइन।
ए
जैनन्द लामाको शालिग चाहिँ झट्टै हेर्दा कमै नै छैन, तर इन्दिरा गोलेको सन्दर्भमा चाहिँ फेसै अब यस्तो चर्चित मान्छेको
हो, त्यस कारण त्यो नियोजित पनि हुनसक्छ है। मेरो चाहिँ आशंका नहोस्, त्यो प्राविधिक त्रुटि भएकै होस्, मूर्ति बनाउनेले पनि त हुबहु सबैले बनाउन सक्छ भन्ने हुँदैन होइन। तर प्राविधिक त्रुटिलाई त सच्याउने प्रतिबद्धता यदि सिन्धुली कलाकारले गर्दैन भने अब यसको त तामाङ इन्दिरा गोलेजी तामाङ समुदायको तामाङ समुदायले नै बोल्नु पऱ्यो नि त। त्यो यथार्थ चाहिँ जे हो त्यो कुरालाई चाहिँ स्थापना गर्नै पर्छ। म चाहिँ त्यो पक्षमा हो। सिन्धुली कलाकारले त्यसलाई पक्कै पनि त्यो गैर जिम्मेवारी कलाकार छैन, त्यो बाई मिस्टेक त्रुटि भएको होला। आवाज आएनै भन्दैमा चाहिँ त्यो नसुन्ने प्रवृत्ति सिन्धुली कलाकार जतिकोलाई होला जस्तो मलाई लाग्दैन, नत्र त्यत्रो स्ट्रगल गरेर होइन त्यसरी अगाडि आउँदैन सिन्धुली कलाकार है। त्यो बाई मिस्टेकै भएको होला। यदि कसैले नियतवश घुसपेट हुन्छ नि त, नियतवश त्यस्तो गरेको हो भने काठमाडौँमा चाहिँ हामीले उदाहरण तपाईँले पनि भनिहाल्नुभयो, उदाहरण भएको हुनाले एकपल्ट चाहिँ त्यो इन्दिरा गोलेजीको वास्तविकतामा ध्यान दिनको लागि चाहिँ त्यो कोले मूर्ति राख्ने निर्णय गर्नुभयो, त्यो एउटा कमिटी बनेको होला। त्यो कमिटीको चाहिँ म ध्यान आकर्षित होस् भन्ने चाहन्छु।
भनेपछि जस मूर्ति बनाउँदाखेरि कसैको हुबहु 100% नभए पनि ठ्याक्कै झट्ट चाहिँ आउनु पर्यो होइन।
बरु होइन 100% नै आउनु पर्यो, त्यो लापरवाही गर्न पाइँदैन। त्यो त हाम्रो कलाको इतिहास अब 200-400 वर्षपछि त
कोही कोहीले चाहिँ के पनि तर्क गरिराखेको छ भने अब यति बनाउनु नै ठुलो कुरा हो भन्ने जस्तो कुरा पनि गर्नुहुन्छ क्या। अब त्यो भन्दै गर्दाखेरि त जे पाइ त्यही स्टाडियम राख्न त मिल्दैन होला नि त होइन।
होइन, अब स्वाभाविक हो। स्थानीय स्तरमा सबैका प्रतिक्रियालाई हामीले हल्का रूपले पनि अब कतिपय बुझ्नुपर्ने हुन्छ होइन। हुन्छ भने नहुनु भन्दा त अब कानोमामै ठिक भन्ने त उखानै छ नि होइन।
ठिक, त्यही उखान जस्तै पनि बन्दै गरिरहेको छ क्या।
तर आजको युगमा राम्रो बनाउन, किन सिन्धुली कलाकार हो, राम्रो बनाउन सक्ने सम्भावना हुँदाहुँदै नमिलेको मूर्ति नै राख्नुपर्ने बाध्यता के भन्ने पनि त होला नि, हो कि नि त। मानव भोलि बजेटले भएन भने बरु बजेटको व्यवस्थापन कसरी गर्ने त्यो अर्को पाटो हो होइन त। तर मिल्ने त बनाउनु पर्यो नि त, कि मिल्ने बनाउनै नसक्ने त होइन होला होइन त। त्यसकारण चाहिँ त्यो कसले के प्रतिक्रिया दियो नहुँदा यही पनि ठिक छ भन्ने त्यो गम्भीर त्रुटि चाहिँ गर्न हुन्न
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद छ। अब म फेरि अन्तिममा फेरि राजनीतिक विषयवस्तुमा जोड्ने क्रममा चाहिँ अब फागुन 21 गते चुनाव त घोषणा भइसकेको छ होइन। अब योभन्दा पहिला हामीले राजनीतिक विषयसँग तपाईँको पार्टीसँग धेरै कुराकानी त गऱ्यौँ। अब यो फागुन 21 गते यो अन्तरिम सरकार र जेनजीको अन्तरिम सरकारले घोषणा गरेको चुनाव हुन्छ कि हुँदैन तपाईँले चाहिँ भन्नुहोस् त।
होइन। मैले भन्दा नि अब सरकारले घोषणा गरेपछि मलाई लाग्छ अहिलेसम्म राज्यले चाह्यो भने नहुने केही पनि छैन, त्यसकारण सरकारले चाह्यो भने हुन्छ। प्लस दलहरूले सहयोग नगर्यो भने सरकारले मात्र गर्ने चुनावको अर्थ हुन्न। त्यो त 2062मै राजाको कालको चुनाव हाम्रो अगाडि छ होइन। त्यसकारण राज्यले चाह्यो भने चुनाव हुन्छ, तर राज्यले एक कुरो चाहेर मात्र हुन्न। मुख्य गरी काङ्ग्रेस, एमाले, माओवादी तिनटैले चुनावमा सहभागिता जनाउनुपर्छ। सरकार र यी मुख्य ठुला पार्टीबीच सहकार्य भएपछि चुनाव हुने हो।
सरकारसँग त नेकपा एमालेको त वार परिसक्यो होइन, तपाईँले हेरिरहनु भएको छ नि।
होइन यो
अब जस्तो हिजो काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनको सरकार थियो होइन, केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। जब यो जेनजी सरकारको आइसकेपछि चुनाव घोषणा भयो, यता सत्ताबाट बाहिर गएपछि कहाँ बोलाउँ कहाँ बोलाउँ कहाँ बोलाउँ भनेर बस्दै गर्दाखेरि के के फोर्स निकालेर त अहिले त केपी शर्मा ओलीज्यूले त भन्नुहुन्छ नि यो सुशीला सरकारले होइन हिजो खिलराज रेग्मीको उदाहरण दिँदै यो चुनाव हुँदैन भनेर मलाई ठोकुवा गरिराख्नु भएको छ। यहाँलाई चाहिँ के लाग्छ, नेकपा एमाले साथ दिएन भने पनि चुनाव हुन्छ कि हुँदैन?
होइन यसो गरौँ, हामीले चाहिँ ठुला पार्टीहरूको अपमान नगरौँ। यो चुनावी टेक्निक पनि हो क्या, कैयौँ नयाँ नयाँ पुरानो टेक्निक सधैँ हुँदैन। यो एमाले चुनावमा भाग लिन्न भन्दा भन्दै टेक्निकल्ली पनि कुरा हुन्छ, यो चुनाव प्रचार प्रसार गर्ने एउटा हो पनि हुन्छ। मैले भने नि मूल सैद्धान्तिक कुरा के हो भने काङ्ग्रेस, एमाले, माओवादीले मात्र नचाह्यो भने पनि चुनाव गाह्रो हुन्छ। चुनाव त हुन्छ, चुनाव हुनु ठुलो विषय होइन होइन। भोलि पहिलो, त्यसकारण फागुन 21 गते पहिलो चरणको चुनाव होला सहरी क्षेत्रमा होइन, त्यसपछि कोही वैशाखमा होला, कोही जेठमा होला होइन।
भोलि निकास निस्किँदैन
तीन चरणमा नि चुनाव गर्न सक्ला राज्यले चाह्यो भने। तर मूल सैद्धान्तिक कुरा के हो भने 2004 सालमा खुलेको काङ्ग्रेस पार्टी, 6 सालमा खुलेको कम्युनिस्ट पार्टी, त्यत्रो सङ्घर्ष गरेको काङ्ग्रेस र एमाले, 10 वर्ष विद्रोह गरेर गणतन्त्र लिएर आएको माओवादी पार्टी हो नि त। अनि यी तिनटै पार्टीको सहमतिमा चुनाव भएन भने राज्यले एक्लै गर्यो भने त कहाँ हुन्छ। त्यसकारण यो समन्वयात्मक रूपमा पुग्छ। हामी आम नागरिकको चाहिँ दल र सरकार सहकार्य होस्, चुनाव आवश्यक छ, किनभने हामी एकदलीय अथवा निर्दलीय व्यवस्थाका पक्षधर होइन होइन। हामी प्रजातान्त्रिक अभ्यासमा भएको हुनाले जनताले आफ्नो चाहिँ उम्मेदवार, आफ्नो प्रतिनिधि छान्न पाउनुपर्छ। प्रजातान्त्रिक अभ्यासमा सरकार र दलहरू, त्यो पनि प्रजातन्त्रमा सङ्घर्ष गरेका दलहरू बीच छलफल भएरै जानुपर्छ। त्यो वातावरण बन्छ भन्ने मेरो विश्वास छ।
भनेपछि तपाईँको चुनाव चाहिँ बरु 2 चरणमा होला होइन, 3 चरणमा होला, चुनाव हुनेमा आशावादी हुनुहुन्छ।
तीन चरणमा होला, गर्नुपर्छ, दल र सरकारै मिलेर चुनाव गर्नुपर्छ।
हस्, यहाँको अमूल्य समय र संवादको लागि हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
जय होस्।